कतिपयको चाहिँ छोरा कहाँ छ भन्दाखेरि बाहिर गएको छ, पढ्न पठाएको छ, अर्थात् कुनै एउटा उसमा पठाएको छु, ट्रेनिङमा छ टाइपको दिने, अनि भोलि गएर छोरा चाहिँ रिह्याबमा राख्नु परेको त्यस्तोहरू स्थितिहरू हुन्छ क्या। अब त्यो थुप्रै बाआमाहरू पीडित हुनुहुन्छ यो कुराहरूबाट। भविष्य सिँगै भविष्य देखेको छोरा होइन, कत्रो कत्रो सपना देखेको छोरा छोरी पनि होइन, छोरा मात्रै होइन छोरी पनि भोलि गएर गलत सङ्गतमा परेर अनि त्यसरी लाग्दाखेरि सबै संसारै सिद्धिएको फिल हुन्छ कि पक्कै पनि त्यो बाआमालाई होइन। अनि सन्तानप्रतिको त मान्छेले सपनाहरू बुनेको हुन्छ, केही नभए पनि मेरो छोरा स्वस्थ व्यक्ति मात्रै भइदियो हुन्थ्यो, स्वस्थ मात्रै रहिदियो हुन्थ्यो भन्ने एउटा आमा बालाई लाग्छ कि भोलि उसले पैसा कमाओस् नकमाओस्, उसले के प्रगति गरोस् नगरोस् होइन, बाआमाको चाहिँ म आफै पनि आमा भएको कारणले अब बाआमाको मनमा चाहिँ मेरो सन्तान स्वस्थ मात्रै भइदियो हुन्छ भन्ने पनि हुन्छ नि त। त्यहाँनिर चाहिँ त्यो छोराले त्यसरी छोरीले त्यसरी आफूलाई चाहिँ दुर्व्यसनीमा गाँच्दै गर्दा, फस्दै गर्दा अब त्यो बाआमाको पीडा होइन, अब भएन भनेर सुध्रिन्छ कि भनेर बिहा गरिदिन्छ होइन। बिहा गरेपछि त्यो बिहा गरेर आउने केटीको जिन्दगी बर्बाद, बच्चा हुन्छ, बच्चाको भविष्य बर्बाद, कति कुरा छ क्या त्यसले बर्बाद गर्ने कुराहरू त के त्यो ड्रग्सले, कुलतले भनौँ, जुनसुकै कुराको कुलतले चाहिँ यति धेरै बर्बाद पार्छ कि यति धेरैजनालाई। त्यो एकजना मान्छे मात्रै होइन, शारीरिक रूपले एकजना मान्छे जाला, एकजना मान्छेलाई मात्रै होइन, त्यसले त परिवार अनि अर्को एकजना केटी, त्यो केटीसँग जोडिने परिवार, त्यो सबैको सपनाहरूलाई चाहिँ लगिरहेको हुन्छ क्या त्यो एउटा ह्याबिटले। त्यस कारणले चाहिँ सकेसम्म त्यो ह्याबिटमा नपर्नुहोस्, परिराख्नु भएको छ, परिसक्नु भएको छ भने उत्रिनुहोस्, आउनु सक्नुहुन्छ भनेर चाहिँ एउटा सन्देशको लागि।